आज सांस्कृतिक प्रगतिशील युवा क्लब सिस्ने गाउँपालिका 8 लम्पाकोटले धेरै राम्रो कामहरू गर्दै आएको छ र बाढी बर्सातका कारण सर्वसाधारण जनतालाई आवत जावत गर्न कठिनाई भएपछि सामान्य काठको पुल निर्माण गरिएको छ। साथै घोरेटो बाटोको पनि निर्माण गरिएको छ। साना साना बालबच्चाहरूलाई स्कुल जानको लागि आवत जावत गर्न कठिनाई भएपछि क्लबले यो कामको सुरुवात गरेको हो र यस्ता अपरिहार्य काममा सरकारवालाको पनि ध्यान आकर्षण जाओस् भन्न चाहन्छौँ। अहिले यो सालको बर्सातले अत्यन्तै क्षति पुर्याएको छ र सिस्ने गाउँपालिका वडा नम्बर 8 अन्तर्गत पर्ने जामखोलामा काठे पुल निर्माण गरिएको छ र यो काठे पुलको लम्बाइ रहेको छ 9 मिटर र उचाइ 4 फिट रहेको बताउनु भएको छ। र किङ्री खोलामा घोरेटो बाटोको पनि निर्माण गरिएको छ र यस दुवै गरी करिब 30,000को लगातमा निर्माण गरिएको हो र कुनै अन्य निकाय वा सङ्घ संस्थाबाट सहयोग नभएको बताउनु भएको छ र सबै आर्थिक खर्च क्लबबाटै लगानी भएको बताइएको छ। र यस्तै जनतालाई सेवा दिँदै आएको क्लबले धेरै राम्रो काम भइरहेको सर्वसाधारण जनताले बताउनु भएको छ।
र यस क्लबका पदाधिकारीज्यूहरू हुनुहुन्छ अध्यक्ष किरण कंवर, उपाध्यक्ष टीका बुढाथोकी र कोषाध्यक्ष विष्णु मल्ल र सचिव रवि बोहरा र सहसचिव जानकी कंवर। उहाँहरूको नेतृत्वमा 40 जनाको टिमले सामाजिक काम कार्यमा सुरुवात गरेको हो।
आगामी दिनहरूमा पनि संस्कृतिको जगेर्ना गर्दै सामाजिक सेवामा
प्रगतिको कामना गर्दछौँ। धन्यवाद।